दर्शकवृन्द नमस्ते। आज हामी अर्को राष्ट्रवादी युवालाई लिएर तपाईँहरूको माझ आएको छु। हजुर नमस्कार,
नमस्कार,
हजुरको छोटो परिचय पाउँ न।
मेरो नाम अनुप मुनि बज्राचार्य गुभाजु।
हजुर
म चाहिँ हाम्रो राप्रपा पार्टीको 21 वडाको सहसचिव, एकै समितिको सहसचिव हो।
हजुर हजुर हजुर
साथै ओम नेवार ल्याङ पुचा भन्ने हाम्रो एउटा नेवार युवाहरूको समूह छ, त्यसको म चाहिँ अब संयोजक र अध्यक्ष हो।
हजुर हजुर। अनि के यो जुन काठमाडौँ तातेन, काठमाडौँ तातेन भनेर मङ्सिर 7 गतेदेखि उफ्रिरहेको छ, अनि आज त्यसैको लागि भनेर तपाईँहरूले हिजो बेलुका न्यु रोडमा भयङ्कर एउटा चाहिँ अनिश्चितकालको बन्दको घोषणा गर्दै जुन कार्यक्रम राख्नु भएको छ होइन, त्यसमा हजुरले पनि अगुवाई गर्नुभएको रहेछ। त्यही थाहा पाएर हामी तपाईँको एउटा छोटो तपाईँको जुन आक्रोशहरू छन्, जुन यो जुन अहिले राष्ट्रको कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ कसरी तपाईँले भन्न खोज्नु राख्नु भएको छ दर्शकहरूको लागि?
दर्शकहरू साथै अब हाम्रो सबै जनताहरू, नेवार समूहहरू जुन उठे छैन भनिरहेछ होइन, हामी 7 गतेदेखि नै हामी नेवारहरू समूहहरू चाहिँ सबै उठेर आएका छौँ होइन। साथै हाम्रो राष्ट्रवादी साथीहरू पनि हुनुहुन्छ होइन, हामी सबै उठेका छौँ होइन। अब हामीले जुन नयाँ सडक न्यु रोडमा हामीले जुन हिजो बेलुका हामीले जुन कार्यक्रम गऱ्यौँ, त्यो चाहिँ अब एउटा हामीमा जुन भएको जुन आगो होइन, त्यही हामीले अगाडि ल्याइदिएको मात्रै हो होइन।
त्यही त, अनायास तपाईँको जुन निर्दोषी व्यक्तिहरूलाई पनि सरकारले चाहिँ डरको त्रास जुन त्यहाँ आतङ्क मचाउला भन्ने हिसाबले समातेर पक्राउ गरेर लिएर गए, हिरासतमा राखियो होइन।
हामीले रिहाई गर्नेको देखायो, गऱ्यो। हिजो त बिहानदेखि त्यस्तै थियो कार्यक्रम होइन।
हजुर,
अब हाम्रो राष्ट्रिय झन्डा बोक्नु नपाउने रे, राष्ट्रिय पोसाक लाउनु नपाउने रे, राष्ट्रिय टोपी लाउनु नपाउने रे होइन। त्यो त अत्याचारै हो, त्यो एकदम अराजकता हो त्यो होइन।
त्यो कस्तो न्याय हो त होइन?
त्यसको विरोध नै हो हामी गरेको होइन। अब हामी सँगसँगै अब हामीले सबै काठमाडौँको मात्र होइन, अधिराज्यभरिका सबै साथीहरूलाई होइन, चाहे हरेक जुनसुकै पार्टीका कार्यकर्ता साथीहरू होस् होइन, यो भनेको हाम्रो राष्ट्रको सवाल हो होइन। यो राष्ट्रको सवालमा हामी नउठे, अहिले नउठे कहिले उठ्ने होइन। त्यो विषयलाई नै लिएर हामीले हिजो एउटा कार्यक्रम गऱ्यौँ होइन, त्यो सफलै गऱ्यौँ हामीले होइन, सफलै गऱ्यौँ होइन। अब त्यो सँगसँगै अब यो आगो हिजो नयाँ सडकमा मात्र होइन कि अधिराज्यभर नै हामीले बाल्ने हाम्रो टार्गेट छ।
हिजो त अब तपाईँको यो मूलपानी भयो, यता जोरपाटी अनि यता गोकर्णतिर पनि भयो भन्ने सुनेको छु।
हजुर, उहाँहरूले पनि साथ दिनुभयो, हजुर एकदम उहाँहरूले पनि साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
भक्तपुरमा पनि गरे रहेछ टायर बालेर होइन।
हजुर गर्नुभएको छ, भक्तपुरमा पनि गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद होइन, सबैलाई धन्यवाद। यो हिजोको मात्र समयलाई मात्रै नहेरौँ, आज भोलि पर्सि होइन, यो आन्दोलन हाम्रो मागहरू पुरा नहुन्जेलसम्म हामीलाई चाहिँ यो आगो चाहियो होइन।
के छ त, के छ आजको योजना, के छ सिफलमा?
आजको यो चाहिँ अब हामी यस्तो छ होइन,
आज फेरि नेपाल सरकारले सिफलमा चाहिँ कार्यक्रम गर्न दिने भनेर उतापट्टि सबैलाई ढकेलेको छ अरे।
अनिश्चित कथा छ हो। अब त्यहाँ पनि कार्यक्रमहरू हुँदैछ होइन। साथै साथै अब हामी अब नेवार बस्तीबाट पनि होइन, कोरस एरियाबाट पनि हरेक समूहका साथीहरू सबैजना चाहिँ आएर अब एउटा मिटिङ जस्तै भइरहेछ होइन। सबैले अब त्यही अनुसारले हामीले सपोर्ट गर्नेको लागि
सुन्नमा आएछ टोलटोलमा अहिले ती यही विषयमा छलफल भइरहेको छ अरे।
एकदमै सही खः थ्व चाहिँ टोल टोले जग्गा मखु, ठो छेँ छेँ न डोको प्यावे त्योन्दु मलाई आ चाहिँ ठो मिगैपट्टि जुन वो आगो बले जुल मलाई वो चाहिँ आ टोल टोल टोलै प्यावे त्योन्दु ख हो।
हजुर, के अनि काठमाडौँ भक्तपुर ललितपुरै उठ्छ कि काठमाडौँ मात्र जागेको हो?
उठ्छ काठमाडौँ, भक्तपुर, ललितपुर सबै उठ्छ, सबै उठ्छ, सबै उठ्छ।
ए हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।